दर्शकवृन्द, रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट हेर्न नमिल्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई गैरकानुनी थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा दायर बन्दी प्रत्यक्षीकरणको रिट हेर्न नमिल्ने भएको छ। रिट निवेदनमाथि सुनवाईका लागि न्यायाधीश हरिप्रसाद फुयालको इजलासमा पेशी तोकिएको थियो, तर फुयालले यसअघि नै लामिछानेको पासपोर्ट दुरुपयोग मुद्दा हेरिसकेकाले फुयालले उनको मुद्दा नहेरेका हुन्। आइतबार रवि पत्नी निकिता पौडेलले सर्वोच्चमा रविको तर्फबाट बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले 1 करोड रुपैयाँ धरौटीमा रिहा गरेको थियो। धरौटी खारेज हुनुपर्ने मागसहित लामिछानेले उच्च अदालत तुलसीपुर बुटोलमा पुनरावेदन गरेकोमा उच्चले गत चैत 22 गते जिल्लाको आदेश उल्टाउँदै पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेको थियो। उच्चको उक्त आदेश विरुद्ध रविका तर्फबाट यसअघि सर्वोच्चमा थुनुवा दफा 2073 निवेदन दायर भएको थियो। उक्त निवेदनमा सर्वोच्चले कैफियत प्रतिवेदन मगाउने आदेश गरिसकेको छ।
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनाथ, उताबाट आदेशभन्दा पहिले तैनाथ हुने यो सबै चिजले एउटा ठूलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपकड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनुहोला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि लान सकिन्थ्यो, भरे पनि अझै कागज बोकीवरी प्रक्रिया मेरो लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठूलो अपराधीलाई जस्तो म माथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु। म धेरै केही भन्दिनँ। म सम्मानित अदालतप्रति अझै पनि आशा र भरोसा राखेर कानुनी प्रक्रियामा सघाउनको लागि लागि परिरहेको छु। यो दुनियाँका जति पनि न्यायालयका ढोकाहरू छन् ती सबै ढोका ढकढक्याउँछु आफ्नो न्यायको लागि। र मलाई थाहा छ यहाँहरूले सबै कुराको साक्षी बसेर हेरिरहनु भएको छ होला भन्ने मैले विश्वास लिएको छु। म यति जानकारी मैले दिनु उपयुक्त ठानेर मैले यो भिडियो रेकर्ड गराएको छु। चितवनमा जति पनि मेरा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको कार्यक्रम नरोक्नुहोला, अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ, मलाई आशा छ। यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ। निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाईँमा छु। नमस्ते। यसो नगर्नुहोस् न जबरजस्ती, म जानै तयारै छु त, लैजानुहोस् न, कति समय लानुहुन्छ।
त्यो भनेको यहीँ लेखेर आउने हो।
मलाई पक्राउ पुर्जी त मलाई जारी हुनु परेन र। ए अहिले लेख्ने तपाईँले अब
कस्तो हतार है तपाईँहरूलाई?
पक्राउ पुर्जी बनाउनुहोस् न ल।
तपाईँ गवार मान्छे भएर तपाईँ घरमा आएर तपाईँले यहाँ लेख्ने हो पक्राउ पर्ची।
के हो के हो? ल ल, एक सेकेन्ड साहब, एक सेकेन्ड वकिल साहब, के हो?
घरमा आउनु चाहिँ किन खोज्नु भएको?
एक सेकेन्ड, एकछिन पक्र्न। ए भाइ ठिक छ त, मलाई दिनुहोस् न त, ल्याउनुहोस् कि ल्याउनुहोस्, मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पक्राउ पुर्जी।
तपाईँले किन किन भएको?
कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न, पक्राउ पुर्जी लेख्नुहोस्, दिनुहोस् न, भएको त ल दिनुहोस् मलाई।
हुन्छ नि हजुर, हामी वकिल साहब भोलि कानुन विपरीत गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु होला नि त।
त्यस्तो भन्ने हुन्न नि, म त गइसक्छु नि,
भोलि ठोक्नुहोस् न कानुन विपरीत, कानुन विपरीत
मलाई दिनुहोस् न।
तपाईँले अहिले के भन्नुहुन्छ थाहा
गरेपछि
पहिला तपाईँ थुन्ने अनि पत्र दिने मलाई।
छ? भोलि के ठोक्ने तपाईँले? तपाईँले अहिले भोलि हानिसकेपछि सरी
सुन्नुहोस् न
हामी राष्ट्र,
भन्नुहुन्छ, तपाईँसँग सरी भन्दा अरू शब्द
सर,
कर्मचारी मान्छे
छैन।
यसो सुन्नुहोस्, मलाई थुन्ने अनि दिने त दिनुहोस् न, पत्र दिनुहोस् न,
होइन, हामी सम्मानको साथ हामी सम्मान गर्छौँ, कानुन होइन त्यो उस
पत्र दिनु न, पत्र। ए सर पत्र दिनु न मलाई।
ठिक छ, यो लेखिरहेको छु।
ए ल भयो, पत्र दिनुहोस्, भइ त गयो त, केही गर्नै परेन त।